ल है दाइहरू।
ल फर्स्ट डे भिजिट टु धरान। त्यसपछि चाहिँ अब
खै यो ठाउँको नाम चाहिँ सिन्धुली रे। कति ठुल्ठुलो भाइ सुन्तला पनि गुलियो छ होला।
खोलाको बाटोमा मास्क चाहिँ छोड्नु भएन, धुलोले
हो नि। ल है हेर्नु दिदी यता।
माछुके सरकार छ क्या?
ल है हामी चाहिँ अहिले सिन्धुली मूलकोट भन्ने ठाउँमा आइपुगे। अब खाना खानलाई यहाँ सबैजना रेडी छौँ, हाम्रो दाइ दिदीहरू। यहाँ चाहिँ हिरोको एक्सन रे। ओहो नि मरद छ त ओ बुढा। गर्मी रे टु मच होइन। ए फोटो खिच्दै हुनुहुन्छ दाइ दिदीहरू। सब हेन है। मिठो छ दाइ?
ड्युटी पुरा भएको छैन। ड्युटी फेरि मेरो ड्युटी सुरु भएको छैन। भरेबाट भन्छु म, भरे नखानु पर्ला।
होइन, भरे झन् दिने हो नि त। खानुभयो भने तपाईँ?
हजुर म त खाँदैछु दाइ। ए ल।
ठुलो होइन, 300 मिलिमिटरको, 330को के 560को अलिक ठुलो।
नमस्ते। Thank you.
ल नमस्ते। हस्, thank you.
ल फाइनल्ली हामी धरान आइपुग्यो है गाइजहरू। Hello, welcome to my vlog. सबैजनालाई नमस्ते। ढोक दिए है सबैजनालाई, दाईहरूलाई ढोक दिए है दाई। बुढा यता हुनुहुन्छ। होटेल धरान हामी हिजो बेलुका आइपुगेको थियौँ नि त 10 बजीतिर।
बहिनीको
हमारे ब्युटिफुल दिदी है।
के युट्युब हो?
हेलो गर्नु है।
आजको हाम्रो कति? डे
डे 3 हो।
डे 3 सुरु भयो। धरान घुम्ने आज चाहिँ।
हुन्छ नि दिदी, ल सबैजना है त। हाम्रो बस हो त्यो चाहिँ। अनि हामी चाहिँ जानलाई सबैजना रेडी छौँ। अब दिदी दाईहरू सबैजना रेडी हुनुहुन्छ। अब
सेतो सेक्सी लगाए।
ल है भेडेटार स्काई वाक हामी चाहिँ सबैजना आइसक्यौँ।
दसमा हिँड्ने।
स्काई वाक भेडेटारको।
चाहिँ चेत दसले चाहिँ अहिले स्काई वकको लागि पैसा पे गर्दै हुनुहुन्छ। गर्दाखेरि अरे बाफ्रे।
हेलो हेलो दिदी, शान्ति गुरुङ दिदी, welcome to my vlog.
Thank you.
ल है पछाडि।
पछाडि मम्मी गुरुङ उता हेर।
हेलो हेलो, यो चाहिँ स्काई टावर रे दाइ।
ए म त रोकेर बसिराखेको फोटो होला भनेर।
सबै हो कि बहिनी?
ए
ल बहिनी,
चेली ए के अरे
ल रेडी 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 बहिनीहरू, ल तारा बहिनी, ल ल ल रेडी है। खै
हल्लिँदो रहेछ हावा आउँदा त।
रेडी।
ए हवस् हवस् दाइ।
सुनमाया बहिनी आउनुहोस्।
यहाँ
अनि यो
ल
अब हाम्रो
हामी चाहिँ धरानको श्रम सांस्कृतिक पार्क अन्नपूर्ण प्रवेश गर्दैछौँ हामी सबैजना दाइ दिदीहरू। श्रम सांस्कृतिक पार्क। हर्क साम्पाङ सरको अनुभवको पार्क। नेपालको झन्डा।
सम्मान स्वरूप श्रमिकको मूर्ति मृतकहरूका सम्झनामा सम्पूर्ण स्वर्गीय कुलबहादुर थुङथेल।
यता आउनु। दुईजना छ नि त होइन, किन बस्नु न।
गोर्खा चौतारी सांस्कृतिक पार्क।
गोर्खा चौतारी।
दोस्रो तारा बहिनीको फोटो सुटिङ हुँदैछ।
फोटो सुटिङ दाइ दिदी।
गोर्खा युनाइटेड जति पनि एक्स लाउरेले यो चाहिँ गोर्खा कन्टिजेन्ट, यो चाहिँ सिङ्गल पुलिस, यो चाहिँ असम राइफलको रहेछ, इन्डिया।
इन्डियाको।
यो पनि इन्डिया 11 जिरो, यो पनि इन्डिया 9 जिरो।
9 जिआर। यो चाहिँ 8 जिआर।
यो चाहिँ 8 जिआर, मेरो बाबाको रहेछ।
ए हो, हाम्रो ससुराको हो। ए
5 जिरो,
5 GR,
4 GR, माथि मेरो
4 GR,
3 GR,
3 GR,
1 GR, 1 GR, यतापट्टि छैन यतापट्टि।
1 GR।
यो चाहिँ मेरो पल्टन है बुढी। पहिला म मेरो इनिसियल आर्मीमा जोइन हुँदाखेरि रिक्रुट ट्रेनिङ सकिसकेपछि मेरो फर्स्ट युनिट 6 जिआरको 7 जिआर,
ए फर्स्टको? ए फर्स्टको? 7 GR।
यहाँ लेखेको चाहिँ 10 GR। Queens Gorkha engineer QGS QG। यो चाहिँ क्विन्स गोर्खा सिग्नल्स बम्बेहरूको।
ए मामाहरूको हो, बम मामाहरूको? ए
15वटा सुरु रहेछ कि।
क्विन्स ओन गोर्खा रेजिमेन्ट, यो चाहिँ क्युजलर। यो चाहिँ म चाहिँ यो पल्टनबाट पेन्सन गएको, लास्टमा आरजिआर 1 आरजिआरबाट पेन्सन गएको, यो 1 आरजिआर।
ए कति? ए सबै टोटल?
यो चाहिँ सिङ्गापुर पुलिसको।
ए सबै टोटल कतिवटा छ बुढा?
अनि यो त पक्का अब बेसिक ट्रेनिङ गर्ने बेलाको, जब हामी भर्ती भएर जान्छ सुरुमा हामी क्याप ब्याच यो पाउँछ कि, त्यही भएर होला।
ए हजुर। सबै दिदीबहिनीहरू फोटो खिच्दै हुनुहुँदो रहेछ यहाँ तल चाहिँ। सबैजना भरमा आउनुभयो होला है बिचरा। कहाँबाट आउनुभयो होला उहाँहरू के बुढा?
संसारबाट आएको।
ए भनेपछि ठुलो रहेछ नि त है बुढा, मजाले बनाएको रहेछ नि त। यता माथि पनि बुढा के होला है यो चाहिँ?
मजाले। यहाँ चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ बहिनी।
हर्क साम्पाङ बन्न त त्यहाँ जानु पर्दो रहेछ। ऊ टाउको हालेर फोटो खिच्ने, ऊ त्यहाँबाट झरेर जाने। दाइ, हर्क साम्पाङ बन्न त त्यहाँ जानु पर्दो रहेछ। दाइहरू बन्यो भने।
ल म पनि अब रेडी भएँ है त। ल भयो, एउटाले खिचेर त्यही भाइबरमा।
बुढा सुब्बा मन्दिर हामी भित्र प्रवेश गरौँ है।
हामीले बुढा सुब्बा दर्शन गर्ने शुभ अवसर प्राप्त भयो धरान भिजिटको क्रममा। र सबैलाई बुढा सुब्बाले चाहिँ आशीर्वाद दिनुहुनेछ र हाम्रो यो एउटा सौभाग्य पनि हो आज यहाँ आएर यसरी दर्शन गर्न।
यो घन्टी त फेरि जाने बेला आउने बेला बजाउने रे, जाने बेलामा बजाउनु हुन्न रे। त्यसो भन्दो रहेछ त। के अरे घन्टी आउने मन्दिर पस्ने बेलामा बजाउने रे, फर्किने बेलामा बजाउनु हुन्न रे कि?
त्यो जाजा भने जस्तो welcome गरेको हो।
ए जाँदाखेरि फर्काउनु आउने।
घन्टी बजाउनु हुन्न रे, त्यसो भन्दो रहेछ दाइ।
अब भगवान्लाई उठाउने।
मनु।
ए तिमी के बाल्ने हो?
भेटी भने जस्तो
पाउ हुन्छ यो, पाउको माथि राखिदिने, यो चाहिँ उहाँ छुवाएर प्रसाद हामीलाई दिन्छ क्या।
बुढा सुब्बा मन्दिर दर्शन गर्दैछौँ हामी। उताबाट जाऊँ।
तपाईँहरू सबै धागो यहीँ।
धरानको सुकुटी। पर्पल धराने कालो बुङ्गुरको सेकुवा रे दाइहरूलाई। मिठो छ दाइ? ए बुढा कस्तो लाग्यो कालो बुङ्गुर?
My God.
योसित के देखाउन, योसित यस्तो छ धरानमा, धरानी कालो सुँगुर र यो चाहिँ दामी छ। आउनुहोस् है तपाईँहरू, तर म चाहिँ होइन, आउनुहोस्।
थाहा पाएँ नि बहिनी, होइन?
आज हामी चाहिँ सिलगढीको ओभरनाइट स्टे भएर चाहिँ अब हामी सिक्किमतिर हेडिङ गर्दैछौँ।
लेसन लर्न गरेको मात्र।
ल हेर्नुहोस् है हजुर, बिहान पख सिक्किमको, सरी, सिक्किम सिलगढीको बजार यस्तै छ है हजुर।
आज हामी गान्तोक हो नि बुढा, आज गान्तोक हो क्या।
ल हेर्नु होला ल।
नि बाटो चाहिँ हाम्रो धरान जाँदाखेरिको बाटो जस्तो अलिअलि यस्तै घुम्ती के, घुम्ती घुम्ती, किन पहाडी इलाका यस्तै हुन्छ के।
अहिले त अलिक चिसो चिसो नि भएछ क्या?
होइन, एसीले हो, एसीले। ल बाटो यस्तो टर्न छ।
हजुर। हजुर। टु बेडरुम हुन्छ नि त, टु बेडरुम।
ल, यो के पुल हो?
यो फेरि सिलगढीकै पुल आयो भाइ।
यो पुल के हो भाइ?
मानन्दा।
मानन्दा रे। यहाँ चाहिँ सिलगढीमा अग्लो उस देखेको यहाँ है एउटा।
यस्तो पुल त थुप्रैहरू छ त।
यो मन्दिर रहेछ यहाँ।
यो चाहिँ हामी अब के अरे सिलगढीबाट सिक्किम जाँदैछौँ। अन the वेमा चाहिँ यो टिस्टा खोला परेछ। कति राम्रो हेर त, तलतिर सलल बगेको टिस्टा खोला, टिस्टा खोला।
टिस्टा खोला रे।
ल अब त्यो टिस्टाको गीत गाऊँ त यहाँ।
वारी जमुना।
ल।
टिस्टा खोलाको हिस्ट्री त मलाई थाहा छैन नि त्यो अहिले फेरि।
ढुङ्गा ढुङ्गा
उताबाट आउँछ, उताबाट आउँछ। अलकत्रा छ, यो त कालै छ कि अरू।
अलकत्रा है यिनीहरू।